आयो हिरो त चढ माथि नै। जू घुम्न आएको।
रमाइलो भइरहेछ, शीतल शीतल दिन भइरहेछ।
आयो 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 आयो। आमा
डान्स गर्नु थाल्यो त।
राम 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 राम, रिस उठ्यो यसलाई।
बुहारीले खुसी दिएको खानुपर्छ।
यहाँ आऊ, यहाँ आऊ। तान्दैन। Hello, hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ हामी कहाँ जान लागेको छौँ भने चिडियाखाना जूमा जान लागेको छौँ। पर जावलाखेलमा आमा आउनु भएको छ अनि आमा, बुहारी, म तिनजना जान लागेको, अरू चाहिँ नजाने रे। अनि हामी मात्र जाने। भिडियो हेर्दै गर्नु होला। तर आज पानी पर्ला जस्तो छ, मौसम चाहिँ चिसो, घाम लाग्दैन जस्तो छ। अस्ति नै अरू बेला नि हामी त गइरहेको छ, तर आमा कहिले जानु भएको छैन। अनि आमा र बुहारीलाई लान लागेको आज चाहिँ मैले घुमाउन। भिडियो हेर्दै गर्नु होला। अब गाडी चढेर गएको है हामी जूतिर जावलाखेल। यहाँबाट यो रिङ रोड घुम्ने गाडीमा चढेको। हेर बुहारी।
हेलो गाइस, हामी चाहिँ जू जानु आँटेको है गाइस।
जू जाँदै आमा, म, बुहारी।
मम्मीलाई लिएर।
गाडी त पछाडिको सिटमा परेछ, लास्टमा पछाडिको छ्याङछुङै देख्छ जस्तो छ सबै। हामी चाहिँ कोटेश्वरमा आइपुग्यौँ है गाई।
हेलो गाइस।
तिनजना भन्यो, आमा चाहिँ बमिट आउनु लागिसक्यो, बिजोग छ यहाँ। हिँड्दैछु, अब कति बेला पुऱ्याउँछ गाडीले थाहा छैन। हामी चाहिँ जूको गेट छेउनिर आइपुग्यौँ है साथीहरू। यहाँ हाम्रो आमा चाहिँ बमिट गरेर हालत खराब छ। आइपुग्यौँ जूभित्र। टिकट पनि तिनजनाको 600 रुपियाँ, 200 रुपियाँ गोटा हाम्रो टिकट। आमा चाहिँ बमिट आएर बिजोग छ, घुम्नु चाहिँ खोज्छ, बमिट गरे गरेकै झन् गाडीमा खुल्ला झ्याल भएकोमा राखेको, झन् बमिट गरेर गरेर के बिजोगै भइगयो नि। चिल्ड्रेन पार्क अनि चिल्ड्रेनहरू खेलिरहेछ। ए क्या हो, ढिकी च्याउ कि के खेलिरहेछ। ल यो चाहिँ चिल्ड्रेन पार्क, केटाकेटी खेल्ने ठाउँ। आज शनिबार, भिड छ। ल टन्नै केटाकेटीहरू पिङ खेलिरहेछ। चित्तल।
यसलाई बन्द गर्दा हुन्छ।
चित्तल कि के पो भन्छ रहेछ यसलाई त।
बाजे त्यतिकै छ।
चित्तल हेर्न आएको हाम्रो आमा चाहिँ जूमा हेर्न आउनु भएको अरे। हाम्रो आमा जुमा हेर्दैछ बमिट गर्दै। बुहारी र आमा चाहिँ फर्स्ट टाइम अरे जू आउनु भएको।
कोही त मर्नु आँटेको, कोही त दुःख।
ल हेर, उ त्यसको सिङ त कति लामो। यो चाहिँ सुती सुती घाँस खाइरहेछ। यहीँ कति मात्रै घाँस पलाएछ। ल हेर, यिनीहरू चाहिँ जरायो, दुईवटा मात्र हो कि के हो जरायो त। निल गाई, यो चाहिँ निल गाई अरे घाँस खाँदैछ यिनले चाहिँ। एकै खालको रहेछ गुट्टुटु। ल यिनीहरू त हेर, घाँस सबैको यति बेला घाँस खाने बेला भएछ नि त। हामी कति छिटो 1:30मा आइपुग्यो। यिनीहरूको पनि खाजापानी खाने बेला भएर रहेछ। अनि हाम्रो आमा चाहिँ कता घुम्न आउनु भएको अरे?
म त के अरे सुन,
चिडियाखाना घुम्न आउनु भएको, घुम्न आएको भन्नु भन्नु बुहारी नि भन्नु, कता घुम्न आएको?
हामी चाहिँ जू घुम्न आएको मम्मीसँग।
जू घुम्न आएको।
रमाइलो भइरहेछ, शीतल शीतल दिन भइरहेछ।
अँ।
शीतल भइरहेको
पानी।
बल्ल बल्ल गाउँघर आएर सबै ठाउँ हेर्नु पायो, गाडीले मार्दै बिजोग भयो।
के छ अरे यहाँ चाहिँ फोटो खिच्न रहेछ। के छ तल बोटिङ गर्ने ठाउँ पनि छ। फेस त ल कस्तो देखेको, चोसिङ्ग रहेछ, चोसिङ्ग यसको नाम चाहिँ अरे।
चोका पनि लेखिरहेको छ।
सबजना आज शनिबार, ए टन्नै मान्छेहरू त। बँदेल हो कि सुँगुर हो? ओह गनार टोकिदियो कि क्या? ल ठिक्क हामी यिनीहरूको खाजा चारो खाने बेलामा आइपुगेछौँ के। के खाएर?
यो चाहिँ बँदेल है साथी हो। हामी यता छौँ। अरे आयो यो सासु बुहारी चाहिँ खोइ के बन्ने रे यतातिर। म यता मन्टो छिराउनु अलिक। तिमी चाहिँ के हो, पान्डा कि के रहेछ? ए ल, ढेँडो लङ्गुर बाँदर। ओ माथि उपरन छ। यिनले चाहिँ जुम्रा केलाइरहेछ कि उसकै आफ्नै पुच्छरको जुम्रा केलाउँदै बसिरहेछ।
दुलो मारेको
ऊ माथि एउटा हात खुट्टा चारवटा एकै ठाउँ पसारेर पोका पारेर बसिरहेछ। डिलमाथि चढेछ।
त्यो फोन खोजेर हेर्नु न।
दुईटा छ है केटाकेटी कराएर चिच्याएर।
के साह्रो
आज शनिबार मान्छेको भिड छ नि त, त्यही भएर रिस उठे जस्तो छ यसलाई।
दुई फोर्छ हेर्नु छाउरी छ
टोक्नु पाए नि हुन्थ्यो भनिरह होला। गयो उता र यता र कुदाउँदै। त्यो चाहिँ डाँगो उयो रहेछ केटा।
दुलोमा बस्ने दुलो बन्छ नि बाघ।
हेर कहाँ चढ्दैछ, रुखतिर पो चढ्नु खोज्दैछ त त्यो त। यत्रो पुच्छर हल्लाएर अर्को चाहिँ माथि खाएर माथि सुतिरहेछ।
हेर्नु माथि हाँगा ल्याउँछ त्यत्रो हाँगा त्यो हाँसिरहनु हातले ढाल्छ।
आयो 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 राजा आयो राजा। यता र उता हिँडिरहेछ। यिनीहरू भर्खर
के पाउँछ
चारो खाएर खेलेको जस्तो छ कि यिनीहरू। यिनीहरूको चारो खाने टाइम रहेछ नि त।
आफूले दुलो ढिक्छ
ल बस्यो हो। ल हेर अब रुख चढ्ला जस्तो गर्दा
हेर्नु क्या हो।
आयो हिरो त चढो माथि नै।
उस्तो चढ्छ रुख
ल हेर त्यहाँ हिँड्छ हो। वे अब गयो कहाँ गएको? तल आयो तल। ल हेर छिर्यो गएको। एउटा चाहिँ पर बसिरहेछ। अनि हाम्रो आमा चाहिँ यसरी हेरिरहनु, आमा र बुहारीले चाहिँ ल दुईजना। हेर त्यहाँ। वे राम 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 राम। ल हेर अर्को पनि हिँडे त हुने नि। ल सुत्यो। यसले पो चटक त खुब देखायो। ल हेर ल हेर के भएको? आयो यिनको चटक तेरो पोच
गरम भएको हो
चटक पो देखाइरहन्छ त।
गरम भएको
वा त्यो होइन, भर्खर तिनीहरूले चारो खाएको होला अनि त्यो खेलेको हो क्या।
पानीमा गएको हो।
अर्को चाहिँ अल्छी रहेछ, त्यो त सुतिरहेछ माथि बसेर। यसले चाहिँ पोच देखायो देखाएछ। ल हेर राम कत्रो हुन्छ है, ठुलो ठुलो। वे यता ल कहाँ गयो?
ल साथी त स्विमिङ गयो त, गर्मी भएछ स्विमिङ खेल्नु गयो। ल ल ल ल हेर, ल ल हेर, ल मजाले बस। हामी सबजना बाघ हेर्नेको लाइन। यता हेर साथीहरू, बाघ हेरेको होइन हामी।
बाघले चर्ती कला दामी देखाए हामीलाई।
यता सबजना बाघ हेर्ने मात्र छ है। बुहारीकोलाई त बाघले के देखायो हामीलाई?
चर्ती कला देखाए है गाइस हामीलाई बाघले।
साथी कला देखाएको होइन हामीलाई बाघले है। ल स्विमिङ गरिरहेछ अब। यहाँनिर यो बिचमा चाहिँ हेर्नु मिल्ने गरी सिसा राखिदिएको रहेछ, सिसाबाट चाहिँ सजिलो हुँदो रहेछ कि हेर्नु। यता साइड छेउमा चाहिँ फेरि जाली छ, यो जालीबाट चाहिँ भिडियो बनाउनु देख्दैन क्लियर, यो सिसाबाट चाहिँ ठिक्क हुने रहेछ क्या। यो चाहिँ पाटे बाघ रहेछ है साथीहरू। पाइने बाघहरू नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चिनमा पाउने रहेछ। तौल चाहिँ 100देखि 300 किलोग्रामसम्म हुने रहेछ। रोयल बेङ्गल। ओ अर्कोको पालो आयो अब, अर्कोले चटक देखाउला जस्तो गर्यो। ल एउटा चाहिँ पर स्विमिङ गरिरहेछ, त्यो भाले र पोथी रहेछ कि, अघिको भाले हो, यो चाहिँ पोथी। ओइ नाच्छस् पनि होला हौ कुन बेला। ल हेर, राम राम राम। अघि त्यहाँ सिसाबाट दामी देखेको थियो, जालीबाट त मधुरो भयो नि।
के भयो त आमाले?
ललितपुर महानगरपालिकाद्वारा चिडियाखानाको बाघलाई विशेष संरक्षण।
गाइस, हामी चाहिँ बाघ हेरेर आयौँ।
बाघ पनि हेऱ्यौँ, बाघले चटकै देखायो त हामीलाई।
बाघले पनि रमाइलो गरेर देखायो हामीलाई।
सबै देख्यो।
मम्मीले नि बोल्दै हुनुहुन्छ यता।
फल पनि देखियो, बल्ल बल्ल गाउँबाट आएको हेर्दा अब काठमाडौँ बाह्रतिर
आमाले गाउँमा तारेभिरमा बाँदर मात्र देख्नु भएको, यहाँ त सबै देखिसक्यो।
जनावरहरू देखियो, एकदम खुसी लाग्यो।
जुमा त आज त बजारै लागेछ त हौ, टन्नै बजार।
त्यो जस्तो देखेको है उभिँदा त।
यिनलाई चाहिँ रिस उठेछ है। ल
नयाँ चर्ती कला देखाउनु गइराले पनि।
ल
ओहो,
आयो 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 आयो, आमामामा
डान्स गर्नु थाल्यो त।
राम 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 राम, रिस उठ्यो यसलाई।
पात हेर्नु त कस्तो।
आयो ल हेर।
कति त्यो छाला चाहिँ कस्तो छाला
त्यही त नि, कत्रो बाक्लो छ होला है।
खाक खाक भन्छ त्यही त, गैँडाको खाक। पोज दिइरहेछ क्या यसले, फोटो खिची मागे जस्तो छ हौ, फोटो खिचिदिनु पर्ने भयो। यता हो, यता यता
यता आउनु मम्मी, अहिले नजिक देख्छु।
हेर, पर थियो उभिएर यहाँ आयो फेरि।
त्यो म त पस्छ
कत्रो बाक्लो छ होला है। चरा उडाएको हो कि क्या उसले त फेरि?
खाक त कति हो, अगाडि पछाडि
त्यो छाला आगो भयो जस्तो नि त।
त्यो रहेछ, केटा रहेछ नि।
हो
त्यतिबाट मात्रै
चल्दैछ।
त्यति पछि त
उताको घरको मान्छेले चाहिँ दिने होला है।
त्यो पालेर
अनि सासु बुहारीले चाहिँ फर्स्ट टाइम होइन त जुमा आएर हेरेको।
सबै हामी यहाँको
फर्स्ट टाइम हो है जुमा आएको हामी गाइस।
गैँडा कस्तो देख्यो त साथीहरू?
एकदम राम्रो लाग्यो गएर, तर मलाई मजाको
गैँडाले चटक देखाएछ। अब स्विमिङ सुरु भयो। अघि बाघले पनि स्विमिङ गर्नु थाल्यो त, यिनले पनि स्विमिङै गर्नु थाल्यो। अब ल
गर्मी भएछ नि।
मलाई स्विमिङ गर्न आउँदैन, यिनीहरू स्विमिङ गर्छ मजाले। ल हेर त्यहाँ कान पनि ठाडो पारेर पानीमा बसिरहेछ। गैँडा किन हिलोमा बस्न मन पराउँछ? गर्मी भएमा शरीरको तापक्रम घटाउन, झिँगा र किराहरूबाट जोगिन। अरे ल ल ल ल हुइ हुइ, ल पोज दिनु थाल्यो तिनले त। सिङ त सबै खनेर त सिङ त ढुट्टै बनाइसकेको छ। ल हेर, गैँडाले हगेर त दिशा गरेर त यस्तो नमिठो गनायो, नाकै झन्डै मेरो गयो। यहाँ बोटिङ गर्नेको लाइन छ, यहाँ बस्छौँ फलैचामा। अस्ति पालि आउँदा चाहिँ म बोटिङ गरेको थिएँ, आज त गर्दिनँ म बोटिङ। आमाहरू डराउँछ होला, मलाई पनि डर लाग्छ, मलाई फेरि त्यो पाइडल चाल्नु आउँदैन। बोटिङ यहाँ हेर्न आउनु बोटिङ, ल बोटिङ चढ्नेको भिड ल सबजना। र शनिबार पालै आएको छैन, भ्याइ नभ्याइ सबजना। ल सबजना। ए सासु बुहारी चाहिँ गलेर यहाँ बिसाउँदैछ फलैचामा,
भोक लागेर राम्रो राम्रो भइसक्यो,
भोक नि लागिसक्यो अरे। ल खाजा ल्याइदिएछ, खाजा देखाइदेऊ देऊ।
बुहारीले खाजा पनि दिँदैन, भोक लागेको पनि भइसक्यो।
खाजा अघि किनेर ल्याएछ हामीले। पपकर्न, चिज पपकर्न ल्याएछौँ, बदाम जुस ल्याएको छौँ हामीले होइन।
अब मिठो गरेर खानुपर्छ।
यही खाने अब हामी।
अब मलाई त बुहारीले खुसी दिएको खानुपर्छ।
कुनी के के खान्छ है यो सासु बुहारीले दुईजनाले। ए अब चौतारीमा बसेर खाएको। आमाले पनि खानु।
आए हामी त कति राम्रो छ मकै खाएको र राम्रो गाउँबाट
पपकर्न पनि ल्याएको नि त हामीले।
सहरमा त मकै भट्ट खानु पर्ने।
आयो हाँसवाला पनि मन्टो ठाडो पारेर।
हामी के पो जाने यसमा?
अब यसमा अर्कोको पालो, भर्खर आएर रोकिएर अर्कोको पालो गयो।
दाइ ब्लूवाला कतिखेर आउँछ?
होइन केटाकेटीले जिस्काएर क्या रिस उठेको, रिस उठेर उयो भइरहेछ। त्यो बुढोहरूले जिस्काएर न। होइन दिनु हुँदैन, कराउँछ, नदिनु त, नदिनु है त, अलि देख्यो भने कराउँछ नि फेरि।
दिनु हुँदैन। नदिनु अरे क्या, यस्तो लेखिराखेको हुन्छ बोर्डमा, केही खानेकुरा नदिनु अरे।
ओ दुईजना जोडीहरू। ओ फुच्चेले जिस्काएको रिस उठेर उसलाई हेर कुट्ला जस्तो गरेछ यो दुईटाले त।
के आएको छ के बारेमा
के खेल्ने भए म कहाँ पुग्थेँ होला नि। ल हेर, ल हेर, राम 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 राम। अनि के भएको यो?
रहेछ नि त,
यसलाई त आर्मीको ट्रेनिङ दिएको जत्तिकै छ त हौ। ल हेर,
दुईटा जति जति हुन्छ बिचरा
चटक त खतरा देखाएको छ, हेर त त्यो एकै हातले झुन्डेर हिँड्छ हौ। यस्तो ट्रेनिङ पाउनु पर्ने कि।
लाउरे दुई नै रहेछ त त्यो त।
ल हेर के भएको यो। यही हो भैँसी,
कम्ती त्यो
सिङ त यत्रो छ।
त्यो वनमा त्यो बाघले कम्ती लगाउँछ
सबजना केटाकेटी हँ, सब चिम्पाङ हेर्ने, भैँसी हेर्ने। चिम्पाङले चाहिँ उहाँ चटक देखाएको देखाएकै छ फेरि। अब यतापट्टि हात्ती हेर्नु गएको है हामीहरू, हात्ती हेर्न जाँदैछौँ चिम्पाङ हेरेर। चाहिँ पोटास बाँदर अरे, रातोवाला, रातो हुन्छ रहेछ कि यो पुरै।
हात्ती पाइने देशहरू एसियाली हात्ती नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, चीन, इन्डोनेसिया, कम्बोडिया, मलेसिया र भियतनाममा चाहिँ पाउँछ अरे हात्ती पाइने देशहरू। तौल त 4000देखि 5000। गर्भधारण अवधि चाहिँ 18देखि 22 महिना। आमा 22 महिना भनेको त झन्डै 2 वर्षै लाग्छ रहेछ यिनीहरूलाई त बच्चा जन्माउनु त। 70देखि 80 वर्षसम्म बाँच्छ रहेछ है यो हात्तीहरू चाहिँ। यहाँको हात्तीको नाम चाहिँ पवनकली कि के थियो, म देखाउँछु ल। पवनकली हात्ती। ल झाडुले मच्छर धपाउँदैछ झिङ्गा।
सिँगा आफै होइन कि मात्रै ल्याएको, आफै ल्याएको।
होइन, त्यो आफै घाँस खाएको झिक्रा लिएर अनि त्यो झिङ्गाहरू आयो भने लखटे होइन धपाएको।
चितुवा हेर घुमेको घुम्छु है, भोक लाग्यो होला कि त्यसलाई। हेर त्यहाँ चितुवा कत्रो होला।
यो त जहिले आयो नि घुमिरहेको हुन्छ, फन फन भयो त्यो रुख घुमेको घुमेको। एउटा मुनि गुँडबाट निस्केछ, एउटा माथिबाट, एउटा चाहिँ उपर ढोकामा सुतिरहेछ आ गरेर।
हेलो हेलो, भालु।
ल हेर, परेवा चाहिँ फेरि भाग्दै बानी पऱ्यो यिनीहरूको।
तिनीहरूलाई देखेर
नाच्यो नाच्यो काले केटा नाच्यो। काले केटा भनिदिनु पऱ्यो र चटक देखाएको काले केटा हो कि केटी है तर थाहा भएन। ल हेर, यो काठे भालु रहेछ। नाच्यो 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 नाच्यो। अब गयो, एउटा गयो, अर्कोले देखाउन आयो। अस्ट्रिच यो चाहिँ। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। कहाँ गयो उता? सुतिरहेछ। ल एउटा खुट्टाले मात्र टेकेर सुत्छ यो त मजाले। घुम्दा घुम्दा 2 घन्टामा नि घुमिसक्दैन जस्तो छ यो जुत्ता। आधी बाटो घुम्दै नै थाकिसक्यो त खुट्टा दुखेर। बुवाले टिकटक बनाउँदैछ।
आस्कोटे बकुला रे। यो चाहिँ क्रेने है फेरि यो चाहिँ।
यिनीहरू लभ बर्ड है यिनीहरू चाहिँ। यो चाहिँ प्रेमी चरा लभ बर्ड हो। अनि लभ बर्डहरू चाहिँ ऊ पर के गरिरहेछ ल हेर, एक नाङलै के के देख्छ खाइरहेछ। ऊ पर चाहिँ माया गरागर भइरहेछ त्यतातिर चाहिँ। ओ यिनीहरू त बोल्छ पो त, बोलायो भने त यो रुपियाँ त मैना भइरहेछ है गाइस। अब चाहिँ सकिन सकिन लाग्यो, चराको लाइनतिर आइपुगेँ म। चरासँग घुम्दैछु, घुम्दा घुम्दा गली नै सक्यो। मकाउ चरा रहेछ, हल्ला गरे गरे गर्छ कराएर। सुगा लाइनै बसिरहेछ यिनीहरू त, सुगा त। अब चाहिँ यहाँ कहाँ आइपुग्यौँ भने यो गिद्ध हेर्न आइपुग्यौँ, हिमाली गिद्ध। यहाँ गिद्ध छ नि त।
अनि यहाँ यो दुईटा नि रहेछ, क्या हो यति लामो सुँडो भएको, यिनीहरू पनि रहेछ। सेतो साबारी कि के अरे यिनीहरूको नाम। ओ साबारी पाटी, सेतो साबारी अरे यिनीहरूको नाम। ल गिद्दा, ए लाइनै रहेछ बराबर। बराबरी छ, सबै दुलो खनेर केही छैन, दुलै दुलो बनाएर। ए घाँस पनि खान्छ नि। मुसा, यिनको नाम चाहिँ के हो थाहा भएन। निदाए निदाएर बल्ल निन्द्रा पाकेछ अनि यहाँ भर्खर कान कन्याउँदैछ। अब उता फर्क्यो, उता फर्केर निदाउँछ फेरि। यो कपाल त हावाले ठाडो पारे त। यो चाहिँ गोमन अरे, एक छोप्ले गोमन साँप। आज चाहिँ सबैजना घर छोडेर जूमै आएको होला जस्तै देख्छु हौ म त। मान्छेहरू पनि सबजना हेर्दैछ। थोडा छ त तार तान्दैन। दूर दूर दूर। ओए मुख चलाउँदै
लिएर सबै आउने चाँडो होइन
स्विमिङ गरिरहेछ कछुवाले त। फुलले दामी फुल्दै रहेछ। अब चाहिँ एक फन्का घुमेर यहाँनिर आइपुग्यौँ है साथीहरू घुमेर। लालुपाते त दामी देखेछ। लालुपाते लुयो भुइँतिर। आज चाहिँ छरर पारेर यो पानीको फोहोरा नि लगाइदिएछ।
त्यो मुर्केर परेन।
हेर है साथीहरू, गले कि थाके छैन, भोक लागेको छैन तिमीहरूलाई?
भोकाएर चुर भएर जाने घुम्दा घुम्दा भइसकेको
के घुमेर अगाइसक्यो दुईजनाहरू?
बुढी मान्छे घुमेर भगवान् त्यहाँ त्यति पनि
लगभग घुमिसकियो, अब चाहिँ निस्केको। सानो घुमेर खुट्टा दुख्नुसम्म घुम्यो आज दिनभरि। एक्सर्साइज भयो, घुम्ने पनि एक्सर्साइज पनि सबै भयो यहाँ। जुनेर चिल्ड्रेन ए जाउलाखेल
अब हामी फटक्कै आज सबै चिडियाखाना घुमेर सबै आज खाजा खाएर अब घरतिर लाग्ने हो।
घुमेर 2-2.5 घन्टै लाग्यो घुम्नु सबै हेर्दाखेरि।
अब
अनि अब त्यहाँ घुमिसकेर बाहिर अब खाजा खानु निस्किनु लागेको है हामी। खाजा खान्छौँ अनि घर जान्छौँ।
बुढी मान्छे घुम्दा घुम्दा अब खुट्टै दुखिसक्यो।
आमाको खुट्टा पनि दुख्यो अरे, मेरो पनि खुट्टा दुखिसक्यो बुहारीको।
अलिअलि दुख्दैछ।
अब चाहिँ खाजा खाएर घर जान्छौँ।
चिडियाखानामा दर्शन गरे आज
भिडियो हेर्दै गर्नु होला अनि बिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला है साथीहरू। लाइक चाहिँ गर्दै गर्नु होला है। यस्तो ठाउँमा पो खाजा खानु पस्यौँ त, के के हो के के रहेछ यहाँ त।
खाइसक्यौँ।
यहाँको भाइले यहीँ खाजा खानु बस्नु भन। 1 2 3। यसरी मोमोमा अचार लाएर खाएपछि मिठो हुन्छ, टेस्टी।
तपाईँलाई नै हाल्थेँ होइन,
अलिकति मात्र भयो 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 मलाई त।
त्यसले फर्दैन नि त। भयो।
अचार के छ विचार। हामी चाहिँ मोमो खाँदै गरेको। मोमो छ अरे यतातिर यो भाइहरूकोमा। यहाँनिर खाजा खाएको हँसाएको हँसाएको छु भाइहरूले। यो भाइले चाहिँ खतरा मान्छे बोलाउँछ कि बाटोमा हिँड्ने जतिलाई। ल परेर छाता ओढेर हिँडेको गाइजहरू हामी त। अब यता खाजा खायौँ। यो जाउलाखेल जूको ग्राउन्डभित्र चाहिँ रहेछ कि यो लागेको स्पेसल एट्र्याक्सन निसा। अब अनि यतापट्टिको यो यसमा प्रोग्राम हेर्नु बस्नु लागेको टिकट लाग्दैन, फ्रीमै फ्रीमै साथी हो। बेलुका भएर पानी परेर होला। यता आऊ त तिमी, यता छिरेका हो फ्रीमा अरे, 150 नै बज्यो। यो चाहिँ जाउलाखेल ग्राउन्डमा है। अब त प्रोग्राम सकिँदै आएको, पानी परेर फ्रीमै छिर्नु पायो। अघि त पुरा टिकट 150 थियो, हामी तिनजनाको त 550 नै जोगियो त। सबको फोटो खिचखाच हुँदैछ ल बच्चाहरू। यो चाहिँ के बनाएको रहेछ? माछा नि रहेछ ल टक्क। भैरव हो कि के हो, कत्रो ठुलो।
जो लभली होम्स स्कुलमा पढ्नुहुने एक स्टुडेन्टहरू जसले एसईई पास गरिसक्नु भएको छ, उहाँहरूलाई आज हामी फेलिसिटेसन प्रोग्राम हामीले राखेका छौँ र यदि कसैको नाम अझै पनि छुटेको छ भने प्लिज मलाई त्यो नाम तपाईँहरूले दिन सक्नुहुन्छ।
अब चाहिँ प्रोग्राम सकियो है साथीहरू। आज जू पनि मजाले घुमियो। अनि यहाँ लभली होम इनोभेटिभ स्कुल अनि लाइफ स्कुलहरूले स्पोन्सर गरेको रहेछ क्या त्यो प्रोग्राम चाहिँ उनीहरूको रहेछ। अहिले दिउँसो चाहिँ टिकट 150 रुपियाँ गोटा थियो। अहिले चाहिँ प्रोग्राम के अरे लास्ट लास्ट अन्तिम भएर फ्रीमै छिर्न पाइयो, टिकट परेन। अलिकति क्लिपहरू यसो नाचेको हेऱ्यौँ। अनि अब चाहिँ घर फर्केको, पानी नि पर्यो, रात पनि पर्यो। अनि भिडियो मन पर्नु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि thank you so much, bye bye. अब घर गएको।